दुई ठूला दल किन मिले? संशयपूर्ण यो प्रश्नले अझै पनि ठोस र चित्त बुझ्दो जवाफ पाउन सकेको छैन। दुई दल एक ठाउँ उभिँदा स्थिर सरकार, भ्रष्टाचार मुक्त सुशासन र संविधान संशोधनलाई मूल प्राथमिकतामा राखेको प्रचार गरियो। दुई दल बीचको सहमतिको सात बुँदा पनि यिनै कुरा छर्लङ्ग हुने गरी लेखिएको छ। तर यी दुई दल बीचको मिलनको अन्तर्य पत्ता लगाउन नसक्दा साना दलहरू अझै झस्किरहेका छन्। उनीहरू अब आफूहरूको अस्तित्व नामेट पार्ने गरी दुई ठूला दल अघि बढेको आशंका गर्दै अहिलेदेखि नै प्रतिरक्षात्मक बन्दै जनतामा टाँसिरहने उपाय खोज्न थालेका छन्। यही आशंकाका बीच साना दलहरूले सक्रियता बढाउँदै गर्दा आफूहरूको सहमति बिना कसरी संविधान संशोधन हुँदो रहेछ हेरौँ न त भन्दै चुनौतीको भाषा पनि प्रयोग गर्न थालेका छन्। परिणाम देखिनु अघिदेखि नै थालेको यो आशंका र द्वन्द्वको अवस्थाले दलहरू बीचको दूरी झनै बढाउने देखिएको छ। तर साना दलहरूसँगको यो दूरी बढ्दा सत्ता साझेदार दुई ठूला दलबीच पनि खटपटीका खबरहरूले सार्वजनिक हुन थालेका छन्।
नेपालमा सत्ता चलाउनु सरकारमा पुगेका हरेक दलका लागि फलामको चिउरा चपाउनु सरह बन्दै आएको छ। देशभित्रको अवस्था मात्र नभई राष्ट्रिय अन्तर्राष्ट्रिय स्वार्थको कारण नेपालमा 5 वर्ष शासन चलाएर देखाउन कुनै पनि दल सफल भएका छैनन्। यो विडम्बनाबीच अहिले दुई ठूला शक्ति नेपाली कंग्रेस र नेकपा एमालेको समझदारीमा गठित सरकार अघि बढिरहेको छ। एक महिना र केही दिन नाग्दै गरेको अवस्थामा नै यी दुई दलबीच संविधान संशोधन, मुलुकको ज्वलन्त समस्यालाई सम्बोधन गर्ने दृष्टिकोण, छिमेकी मुलुकहरूसँगको सम्बन्ध, न्यूनतम साझा कार्यक्रम लगायतका विषयमा दुई दलबीच समानता खोज्न मुस्किल परिरहेको खबर बाहिरिन थालेका छन्। हुन त नेपालका राजनीतिक दलहरू मिल्दा र एक ठाउँमा उभिँदा कुन हदसम्मको चमत्कार देखाउन सक्छन् भन्ने पुष्टि धेरै पटक भइसकेको छ। यसपटक उठेका यी विषयहरूमा अल्मलिएर कंग्रेस र एमाले पनि चुक्छन् भन्ने अनुमान गर्ने बढी नहोलान्, किनभने यी दुई दल पनि असफल भए जनताको आशाको त्यान्द्रो पनि चुडिनेछ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म सङ्गीता कटवाल।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकारको कामले लिन सकेन गति, साझा न्यूनतम कार्यक्रममा सहमति जुटाउन सकस, राष्ट्रिय सरकारका सरोकारका मुद्दामा दुई दल दुईतिर।
चीनले नियन्त्रित सीमाको दायरामा राखेर नेपालसँगको नाकामा गरियो कडाई। कैलाश मानसरोवर दर्शन गर्न जानेलाई बीच बाटैबाट फर्काइयो। स्थानीय उत्पादन प्रवेशमा रोक।
युवा पुस्तामा लागू औषध दुर्व्यसन विकराल बन्दै 1,30,000 बढी कुलतमा, बेरोजगारी मुख्य कारण, 5 वर्षमा 1 अर्ब 73 करोड बढी मूल्यको कोकिन बरामद।
लेबनानी सशस्त्र समूह हिजबुल्लाहसँग इजरायलको टकरावले लियो उग्र रूप। 48 घण्टाका लागि सङ्कटकाल लगाउनु पर्ने इजरायलको बाध्यता।
र भुटानलाई हराउँदै नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा नेपालको जितमा गोलकिपर जिया रथले बचाए 2 पेनल्टी।
प्राइम समाचार अब विस्तारमा। कंग्रेस र एमाले गत असार 17 गते 7 बुँदे सहमति गर्दा संसदको बाँकी कार्यकालभरि नै दुई दलका नेताले आलो पालो सरकार सञ्चालन गर्ने सहमति गरेका थिए। तर यो बीचमा अनेकौं कारणले कंग्रेस एमाले बीच खटपट सुरु भएको छ, जसले 7 बुँदे सहमति हुबहु कार्यान्वयन हुनेमा आशंका बढेको छ।
पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले केही गर्न नसकेको भन्दै काङ्ग्रेस एमाले सरकार बनाएको पनि 1.5 महिना बित्न लाग्यो। तर यो बीचमा केपी शर्मा ओली नेतृत्वको सरकारले खासै उपलब्धिमूलक काम गर्न सकेको छैन। एकैपटक मन्त्री परिषदको विस्तार गर्नु तथा संसदबाट संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक पारित हुनुलाई सरकारले उपलब्धिको रूपमा लिएको छ। यद्यपि काङ्ग्रेस एमालेबीच सहमति नबन्दा सत्तारूढ दलको न्यूनतम नीति तथा कार्यक्रम आउन सकेको छैन।
प्रधानमन्त्री ओलीले साउन 6 गते विश्वासको मत लिँदै गर्दा सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने र संविधान संशोधन गरेर अस्थिर राजनीतिको अन्त्य गर्ने बताएका थिए। तर यो बीचमा ती प्रतिबद्धता पूरा गर्ने काममा सरकार उदासीन देखिएको छ। सरकारले यो बीचमा गरेको कामको दाबी 18 वर्षदेखि थाँती रहेको टीआरसी विधेयक संसदबाट पारित गरेको, भौतिक पूर्वाधार विकासका काम ब्रिफिङ लिने र आवश्यक निर्देशन दिने काम गरेको, विभिन्न देशका राजदूत सिफारिस गरेको, सत्तारूढ दलको न्यूनतम साझा कार्यक्रम बनाउने तयारी गरेको, दैविक विपत्तिमा परेकाहरूको उद्धार तथा राहत प्रदान गरेको, अन्तर्राष्ट्रिय सम्बन्ध मजबुत बनाएको, ऊर्जा विकासका लागि पर्याप्त काम भएको। तर काङ्ग्रेस एमाले प्रतिबद्धता गरे अनुसार संविधान संशोधनका विषयमा राष्ट्रिय सहमति खोज्नु पर्नेमा सरकार यसप्रति उदासीन बनेको छ। ओली सरकारले जे गर्नुपर्थ्यो त्यो नगरेको सत्तारूढ दलका नेताहरूको दाबी छ। ओली सरकारले प्राथमिकतामा राख्न नसकेका कामहरू संविधान संशोधनमा आन्तरिक छलफल समेत भएन। संविधानलाई नै क्रियाशील बनाउने दर्जन कानुन बनाउन पहल भएन। सत्तारूढ दलको न्यूनतम नीति तथा साझा कार्यक्रम आउन सकेन। विज्ञलाई भन्दा पनि आसेपासेलाई राजदूतमा सिफारिस गरियो। काङ्ग्रेसका मन्त्रालयमा प्रधानमन्त्रीको हस्तक्षेप, गिरिबन्धु जग्गा प्रकरणको छानबिनमा उदासीन। सत्तारूढ दलले कस्तो साझा न्यूनतम कार्यक्रम ल्याउने भनेर समेत होमवर्क गरेका छैनन्। काङ्ग्रेसले गृह, ऊर्जा, परराष्ट्र, स्वास्थ्य जस्ता मन्त्रालय लिए पनि ती मन्त्रालयको कामबाट ओली सन्तुष्ट छैनन्। साथै परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवाले गृहकार्य नगरी भारत भ्रमणमा गएको भन्दै एमाले असन्तुष्टि जनाउँदै आएको छ। परराष्ट्र मन्त्री राणालाई भारतले दिएको सम्मानले पनि एमालेलाई झस्काएको छ। यसकै परिणामस्वरूप शनिबार एक कार्यक्रममा ओलीले महिलालाई प्रधानमन्त्री बनाउने अभिव्यक्ति दिएर काङ्ग्रेसभित्र खेल्ने प्रयास गरेको चर्चा छ। कतै आरजूलाई प्रधानमन्त्री बनाउने गृह कार्य त भइरहेको छैन भनेर काङ्ग्रेसको शेखर गगन गुट सशङ्कित बनेको छ। काम कारबाहीलाई तीव्रता दिनुको सट्टा सरकार बरालिएको भन्दै काङ्ग्रेस नेताहरूले आलोचना गर्दै आएका छन्।
सरकार निर्माण भइसकेपछि दुईटा ठुला दल अब होमिसकेपछि त कतै न कतै सङ्केत देखिनु पर्यो नि। र हिजो त्यति मात्रै भएन, केही कुराहरू फरक विषयहरू हामी सत्तामा हुँदा वा नहुँदा, हामी साझेदारमा हुँदा वा नहुँदा केही कुरा एकले अर्को पार्टीका प्रति प्रश्न तेर्सिएका छौँ, व्यक्तिका प्रति प्रश्न तेर्सिएका छौँ र समूहका प्रति प्रश्न तेर्सिएका छौँ। गिरिबन्धु टी स्टेटको कुरा पनि आएको थियो, त्यो कुरा समेत हामीले भनेका थियौँ। र जुन कुरा सदनको रेकर्डमा दर्ज भएको छ र सडकदेखि सदनसम्म कुरा गुन्जिएको छ भने त्यसको उत्तर नदिइकन, त्यसको जवाब नदिइकन जनतालाई त विश्वास हुँदैन। जनताले त जवाब खोज्छन्, हो त्यसको जवाब दिन सक्ने योग्य हामीले योग्यता राख्नुपर्छ।
अनेकौं कारणले सत्ताको नेतृत्व गरेको एमाले र काङ्ग्रेसबीच अविश्वास बढे पनि एमाले नेताहरू भने सरकारको बचाउमा लाग्ने गरेका छन्।
सम्माननीय प्रधानमन्त्रीले रोस्टरमा उभिएर दुवै सदनमा मेरो कार्यकाल 2 वर्षको हुन्छ, 2 वर्ष पुग्नु 7 दिन अगाडि नै मैले सत्ता चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई हस्तान्तरण गर्छु भनेर भनिसकेपछि यो पार्लियामेन्टको पनि प्रपर्टी भइसक्यो र पब्लिकको पनि प्रपर्टी भइसक्यो यो विषय। तर अहिले जोर जबरजस्ती नेपाली कङ्ग्रेस र नेकपा एमालेका बीचमा कुनै दूरी खडा गरेर नयाँ सरकारको कुनै विकल्प दिन सकिन्छ कि भन्ने जुन खालको स्यालो यहाँ मचाइएको छ, नयाँ भाष्य निर्माण गर्न खोजिँदैछ, त्यसपछि हाम्रो एकदम नै कडा आपत्ति छ, विमति छ।
सरकार निर्माणको 1.5 महिना हुन लागे पनि सेवा प्रवाहलाई तीव्रता दिँदै सुशासन कायममा प्रगति नभएको भन्दै सरकारको आलोचना सुरु भएको छ। सदनका दुई ठूला दलको सहकार्यले पनि जारी व्यथिति चिर्न नसके नागरिकमा निराशा बढ्ने देखिन्छ। त्यसैले सरकार सचेत बन्न आवश्यक देखिन्छ।
हिन्दू धर्मावलम्बीहरूको आस्थाको सबैभन्दा ठूलो पुञ्ज कैलाश मानसरोवरको दर्शन नेपाली नागरिकका लागि पनि दुष्कर बन्न थालेको छ। चीनले तिब्बतको संवेदनशीलतालाई देखाएर नेपालसँगको सीमा क्षेत्रलाई कन्ट्रोल बोर्डर नियन्त्रित सीमाको रूपमा राखेर कडाई गर्न थालेपछि नेपाली नागरिकलाई कैलाश मानसरोवर दर्शन कठिन बनेको छ। कर्णाली तथा सुदूरपश्चिम प्रदेशका कतिपय जिल्लामा सनातनी परम्परा अनुरूप पुजिने मष्टा देवी देवताका लागि मानसरोवरकै जल चढाउनु पर्ने परम्परा छ। यही परम्परा धान्न जल लिन बझाङबाट मानसरोवर हिँडेका 4 नेपाली नागरिक चिनिया सहर कठान क्षेत्रबाट फिर्ता पठाइए। माथिको आदेश भन्दै फिर्ता पठाइएका नेपाली नागरिक अघि बढ्न नपाएपछि मानसरोवरको जल चढाउने परम्परा यसपटक तोडिएको छ।
चिनिया पक्षबाट नेपाली नागरिकमाथि हुने यो व्यवहार नौलो होइन। कैलाश मानसरोवर दर्शनका लागि नेपाली नागरिक मात्र नभई भारतीय नागरिक पनि नेपाली बाटो प्रयोग गर्न चाहन्छन्। तर भिजामा गरिएको कठोर व्यवस्थाले भारतीयलाई मात्र नभई नेपाली नागरिकलाई पनि कैलाश दर्शन असम्भव झैं बन्दै गएको छ। नेपालको 15 जिल्ला चीनसँग जोडिन्छ, जसमा चीनतर्फका 14 नाका खुलाउन नेपाल सरकारले चीनलाई बारम्बार आग्रह गर्दै आएको छ। तर चीनले नाका खुलाउन भन्दा पनि सीमा क्षेत्रमा 30 गज छोड्नु पर्ने अन्तर्राष्ट्रिय मान्यता पनि मिचेर नेपालकै सीमामाथि काडे तारबार लगाएको छ। नेपालसँग सीमा जोडिएका अधिकांश क्षेत्रमा लगाइएको यो तारबारबारे नेपालले हालसम्म कुनै प्रश्न उठाउन सकेको छैन। त्यसमाथि नियन्त्रित सीमा अर्थात् कन्ट्रोल बोर्डरका रूपमा राखेर चीनले नेपालसँगको सीमालाई संवेदनशील बनाएको छ। यही कारण पनि कैलाश मानसरोवर नेपाली नागरिक र नेपाल भएर जाने भारतीय तीर्थयात्रीका लागि दुष्कर नै बन्दैछ।
यहाँसम्म आइसकेपछि तल्लो पुगौँ।
क्वारेन्टिनको नाममा नेपालबाट व्यापारिक उद्देश्यले चीन जाने सीमावर्ती नेपालीले कुनै पनि खाद्यान्न लान पाएका छैनन्। यस्तै चीनबाट पनि लत्ता कपडा र खाद्यान्न मात्र नेपाल ल्याउन दिइएको गुनासो स्थानीयको छ। चीनले गरेको कडाइपछि अहिले कैलाश मानसरोवर दर्शनका लागि नेपालगञ्जलाई केन्द्र बनाएर हवाई उडान समेत सुरु गरिएको छ, जसप्रति नेपाली र भारतीय पर्यटकहरूको आकर्षण चुलिएको छ।
बाबा भोलेनाथ की हर हर महादेव, हर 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 महादेव।
तर चीनले गर्दै आएको र गरिरहेको यो व्यवहारले सीमावर्ती मात्र नभई ठूलो संख्याका नेपाली नागरिकले चित्त दुखाउनु अस्वाभाविक होइन। यसलाई ध्यान दिएर नेपाल सरकारले समानताको व्यवहारको लागि चीनलाई सहमतिमा ल्याउन जरुरी छ।
भागबण्डाको राजनीतिमा रमाएका दलहरू संसदीय समितिको सभापतिमा सधैँ विवाद गर्छन्। यसपटकको संसदमा त झन अप्ठ्यारो अवस्था आएको छ। पटक पटक गठबन्धन परिवर्तन गरेर सरकार गठन भइरहेकाले एक पटक मिलाएको भागबण्डा अर्को पटक फेरबदल हुने परिस्थिति बनेको छ, जसका कारण संसदीय समितिको सभापतिहरू असुरक्षित छन्।
नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीचको सत्ता समीकरण गत असार 17 गते भत्किएपछि नेपाली काङ्ग्रेस र एमालेको सत्ता गठबन्धन बनेको छ। काङ्ग्रेस एमाले बीच राज्य सत्ता सञ्चालन गर्न नयाँ सत्ता समीकरण बनेसँगै अन्य दलका संसदीय समितिका सभापतिहरू धरापमा पर्ने सम्भावना बढेको छ। हुन त संसदीय समितिका सभापति बहुमतले निर्वाचित हुने व्यवस्था भए पनि हटाउन भने 2/3 बहुमत चाहिन्छ। यस्तो अवस्थालाई मध्यनजर राखेर काङ्ग्रेस एमाले 2/3 पुर्याएर समितिको सभापति हटाउन सक्ने पनि त्यत्तिकै सम्भावना छ। प्रतिनिधि सभाका 12वटा र राष्ट्रिय सभाका 6 मध्ये 4वटा विषयगत समितिमा काङ्ग्रेस, एमाले, माओवादी, जसपा, एकीकृत समाजवादी, राप्रपा र जनमत पार्टीले भागबण्डा गरेर सभापति लिएका थिए। तर अहिले अवस्था फेरिएको छ। काङ्ग्रेस एमालेको सजिलो बहुमत भएका कारण काङ्ग्रेस एमाले अन्य साना दललाई दिएका समितिका सभापतिमा नजर नलगाउलान् भन्न सकिने अवस्था छैन। उता प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रले सार्वजनिक लेखा समितिको सभापति प्रमुख विपक्षी दललाई दिने प्रचलन अनुसार आफ्नो दललाई दिनुपर्ने माग गर्न थालेको छ।
उनीहरू प्रतिपक्ष भयो भने प्रतिपक्षले पाउनुपर्छ भनेर आकाश पाताल एक गर्छन्, पुरा र्याल चुहाउँछन्। जब चाहिँ प्रतिपक्ष अरू हुन्छ त्यसमा पनि उनीहरू र्याल चुहाउँछन्। फेरि प्रतिपक्षले सामान्यतया प्रतिपक्षले पाउने चलन भएको सार्वजनिक लेखा समितिको सभापतिको पद पनि उनीहरू दिन चाहन्नन्। होइन, हामीले चासो राखिएको छ, प्रतिपक्षलाई दिने सामान्यतया चलन हुन्छ भनेर त्यस अनुसार हामीलाई दिनुपर्छ भनेर भनेका छौँ क्यारे। अथवा त्यो बारेमा अलिकति पहल चाहिँ हुन्छ।
सार्वजनिक लेखा समितिको सभापतिमा अहिले सत्तारूढ दल नेकपा एमालेका सांसद ऋषिकेश पोखरेल छन्। पोखरेललाई हटाएर माओवादीलाई दिने कुनै सम्भावना नरहेको एमालेका नेताहरू बताउँछन्। विपक्षी दलले लेखा समितिको सभापति लिए सरकारलाई हरेक विषयमा अप्ठ्यारो पार्ने सम्भावनाका कारणले पनि काङ्ग्रेस एमाले माओवादीलाई सार्वजनिक लेखा समितिको सभापति दिन चाहँदैनन्। यसैलाई मध्यनजर राखेर सत्तारूढ दलले माओवादीलाई सार्वजनिक लेखा समितिको सभापति दिन नसकिने जवाफ दिएको छ।
कस्तो अभ्यास गरियो भन्ने कुरा चाहिँ राजनीतिक पार्टीहरूकै निर्णयमा गर्ने हो र त्यो अनुसार काम गर्दै जाने हो। काम गर्दै जाने सन्दर्भमा चाहिँ सधैँ एउटै खालको अभ्यास गरेर अगाडि बढिन्छ भन्ने खालको त हुँदैन नि त। हाम्रा विगतका कतिपय घटनाक्रमहरू, कतिपय विषयहरू, कतिपय इस्युहरूमा चाहिँ हिजो के गरिया थियो भन्ने कुराको आधारमा चाहिँ निर्धारण भएको छैन। माओवादीले जे दाबी गरिराखेको छ उसले दाबी गरे अनुसारै लेखा समितिको जुन कुरा छ उसले लाई दिनुपर्ने भन्ने हुँदैन, किनभने अहिले चाहिँ खास परिस्थिति पनि हो, विशेष ढङ्गले काङ्ग्रेस र एमालेको बीचमा सहमति गरेर सहकार्य गरेर अगाडि बढ्न पर्ने स्थिति पनि हुन्छ।
राजनीतिक भागबण्डाको आधारमा संसदीय निर्वाचन भएको 9 महिनापछि संसदीय समितिका सभापति चयन गरेका दलले राजनीतिक सन्तुलन मिलाउन त्यति बेला साना दललाई समेत भाग पुर्याएका थिए। तर काङ्ग्रेस एमाले मिलिसकेपछि सत्ता सञ्चालनमा सहज बहुमत भएका कारण विपक्षी दलहरूले सरकारलाई अनावश्यक विरोध गरेर अवरोध खडा गरे। काङ्ग्रेस एमाले उनीहरूले पाएको संसदीय समितिको सभापति समेत नखोस्लान् भन्न सकिँदैन।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कसैले भनेकै भरमा संविधान संशोधन सम्भव नरहेको बताएका छन्। आजबाट काठमाडौँमा सुरु पार्टीको पहिलो पूर्ण पहिलो केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कुनै दलले मात्रै संविधान संशोधन गर्न सम्भव नरहेको बताएका हुन्। उनले सबै दलसँग सहकार्य र सहमति गरेर राष्ट्रिय आवश्यकताका आधार संविधान संशोधन हुनुपर्ने धारणा राखेका छन्।
हाम्रो सहभागिता बिना संविधान संशोधन गरौँला, सम्भव होला भन्ने कुरा कसैले ठानेको छ भने उसले गलत ठानिरहेको छ, त्यो सम्भव छैन। हाम्रो सङ्ख्याले पनि दिँदैन भन्छु म तपाईँहरूलाई। हाम्रो सङ्ख्या र त्यसमा सहमत नभएका, त्यसमा चाहिँ सहभागी नभएकाहरूको सङ्ख्याले यो संविधान संशोधन गर्न दिँदैन।
आफूहरूले विद्रोह गरेका कारण राजनीति ठिक दिशामा आएको र संविधान बच्न सफल भएको उनको दावी छ। अध्यक्ष नेपालले पार्टी नीति विपरीत कार्य गर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिएका छन्। नेकपा एकीकृत समाजवादीको नवगठित केन्द्रीय समितिका सदस्यहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। आजदेखि सुरु भएको केन्द्रीय कमिटिको पूर्ण बैठकमा पार्टी अध्यक्ष नेपालले शपथ खुवाएका हुन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको कुल जनसङ्ख्याको करिब 40% अर्थात् 1 करोड 23 लाखको हाराहारीमा युवा जमात रहेका छन्। त्यसमध्ये पनि वर्षेनी लाखौंको संख्यामा युवाहरू विदेशिने गरेका छन्। स्वदेशमै रहेका युवा पनि कतिपय कुनै न कुनै कुलतमा फँसेका छन्। तर यस्ता युवाहरूलाई सुधारको बाटोमा लैजाने सरकारले भने चासो देखाएको पाइँदैन।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले गत भदौ 3 मा ठमेलको एक होटलबाट आइभरी कोस्टका 35 वर्षीय नागरिक बारामा कोन पक्राउ गर्यो। 1 किलो 88 ग्राम कोकिनसहित उनी पक्राउ परेका थिए। इथोपियाबाट दोहा कतार एयरवेज मार्फत उनी काठमाडौँ आएका थिए। ब्युरोका अनुसार उनले उक्त कोकिन निलेर काठमाडौँ ल्याएका थिए। निलेको कोकिन काठमाडौँ आएपछि मलद्वारबाट निकालेर बच्चाको खेलौनामा लुकाई राखेको अवस्थामा बरामद गरिएको हो। बरामद कोकिनको बजार मूल्य 3 करोड 80 लाख बराबर रहेको छ। पछिल्लो समय यस्ता सिलसिलाले निरन्तरता पाइरहेका छन्। तथ्याङ्कले पनि नेपाल वर्षेनी गाँजा, चरेस, कोकिन, अफिम लगायत अन्य अवैध लागु औषध ओसार पसार गर्ने प्रमुख थलो बन्ने गरेको छ। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको 5 वर्षको तथ्याङ्क हेर्दा नेपालको बाटो भएर भारत, चीन, युरोप लगायतका देशका लागि ओसार पसार गर्ने क्रममा गाँजा 70,765.842 ग्राम, चरेस 2,760.535 ग्राम, हेरोइन 131.475 ग्राम, अफिम 460.866 ग्राम, कोकिन 49.592 ग्राम बरामद भएको छ। प्रहरीका अनुसार यी सबै हवाई मार्ग तथा सीमा नाकाबाट पक्राउ गरी बरामद भएका परिणाम हुन्। अवैध बजार मूल्यका आधारमा पछिल्लो 5 वर्षमा 1 अर्ब 41 करोड 53 लाख रुपैयाँ मूल्य बराबरको गाँजा, 1 अर्ब 73 करोड 57 लाख रुपैयाँ बराबरको कोकिन, 5 करोड 98 लाख रुपैयाँको अफिम, 6 करोड 90 लाख रुपैयाँ बराबरको चरेस बरामद भएको लागू औषध नियन्त्रण ब्युरोले जनाएको छ। यस्तै बुप्रेनोर्फिन 7,49,042 एम्पुल, डाइजापाम 2,59,016 एम्पुल, फेनार्गन 2,47,959 एम्पुल, नेट्रोभेट ट्याब्लेट 6,79,208, त्यस्तै Corex deluxe DC, tramadol, amphetamine, ephedrine लगायत बरामद गरिएको छ।
नेपालको परिप्रेक्ष्यमा हामीसँग दुईटा उहरू छन्। एउटा चाहिँ हामी सोर्स कन्ट्री हौँ, सर्टेन चिजहरू हामी कहाँ पाउँछ, जस्तो गाँजा, चरेसहरू र केही लेभलको ओपियमको खेती पनि नेपालमा केही ठाउँहरूमा हुन्छन्। त्यस कारण ती चिजहरू चाहिँ सोर्सको रूपमा हाम्रो छन् र यहाँबाट बाहिर ट्रान्सपोर्ट हुनेछन्। र अर्को पार्टहरू चाहिँ के छ भने हामी चाहिँ ट्रान्जिट कन्ट्रीहरू छौँ, जस्तो अलिकति हाई लेभलका ड्रग्सहरू प्रडक्सन हुने कन्ट्रीहरू छन्, जस्तो साउथ अमेरिका अथवा चाहिँ यता गोल्डन ट्रायङ्गल भनौँ अथवा चाहिँ यो अफगानिस्तान अथवा लाओस, भियतनामहरूमा जुन प्रडक्सन हुन्छ त्यो चिजहरू चाहिँ हाम्रो भएर फेरि अब यहाँबाट इन्डिया हुँदै अब अन्य स्थानहरूमा जाने पनि भएकोहरू देखिन्छ।
तथ्याङ्क अनुसार करोडौं मूल्यमा कारोबार हुने लागु औषध कोकिन तस्करी बढ्न थालेको देखिन्छ। लागु औषध ओसार पसारका लागि सबैभन्दा बढी नेपाली प्रयोग भएका छन्। पक्राउ पर्नेमा नेपाली, भारतीयदेखि क्यानेडियन, फ्रान्सेली र चिनिया लगायत देशका नागरिक रहे पनि नेपाली र भारतीयको संख्या उल्लेख्य रहेको प्रहरीको दावी छ। लागु औषध ओसार पसारमा 5 वर्षमा 26,840 नेपाली, भारतीय 934, अन्य मुलुकका 97, जसमध्ये महिला 1388 र पुरुष 2603 पक्राउ परेका छन्। आर्थिक वर्ष 2076-77 देखि गत आर्थिक वर्ष 2080-81 सम्म लागु औषध ओसार पसार सम्बन्धी 18,289 मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2076-77मा 2903 जना, 2077-78मा 3009 जना, 2078-79मा 3853 जना, 2079-80मा 4100 जना र 2080-81मा 4424 जना पक्राउ परेका छन्। चेक जाँचका क्रममा बरामद भएको लागु औषधबारे लागु औषध नियन्त्रण ऐन 2033मा व्यवस्था गरिएको छ। उक्त ऐनको दफा 11 को कमा लागु औषध सम्बन्धी मुद्दामा अदालतबाट म्याद थप भएको 15 दिनभित्र बरामद भएको लागु औषध नष्ट गर्नुपर्ने व्यवस्था छ। उक्त ऐनमा न्यूनतम 1 महिनादेखि जन्मकैद र 2000 देखि 25 लाख रुपैयाँसम्म जरिवाना हुने व्यवस्था छ। नेपालमा प्रहरीले अवैध लागु औषध ओसार पसार र प्रयोगमा कडाई गरे पनि वर्षेनी पक्राउ पर्ने र बरामद भएको परिणाम हेर्ने हो भने नियन्त्रणमा भने सफल भएको देखिँदैन। नेपालमा ओसार पसार त बढेको छ नै, लागु औषध सेवनकै कारण आपराधिक घटना पनि बढेको पाइएको छ। समयमै कडाइका साथ लागु औषध ओसार पसार र दुर्व्यसन नियन्त्रण गर्न नसकिए भविष्यमा देश नै लागु औषधको अखडा नबन्ला भन्न सकिन्न।
पछिल्लो समय नेपाल लागु औषध तस्करहरूको ट्रान्जिट पोइन्ट बन्दै आएको छ। लागु औषध नियन्त्रण ब्युरोको 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने वर्षैपछि नेपाल हुँदै भारत, चीन, युरोप लगायतका देशसम्म लागु औषध ओसार पसार हुने गरेको छ। यो अवधिमा नेपाल हुँदै तेस्रो मुलुक लान लागि 1 अर्ब 73 करोड भन्दा बढी मूल्यको कोकिन बरामद भएको छ।
त हामीलाई भन्दाखेरि चाहिँ नि गड्स विलमा चाहिँ नि हामी जानुपर्छ भन्ने कुरा हो।
त्यस्तै कोही मान्छेले चाहिँ हामीलाई कस्तो निर्देशन दिन्छ त्यो नै हाम्रो गड्स will हुन आउँछ।
हाम्रो कम्युनिटीमा भयो नि, जुन हाम्रो प्यारेन्ट्सहरूलाई एडिक्ट भनेको त अब यो त बिग्रिएर गयो, यो त खेर लाग्ने भयो भन्ने एउटा जुन उहाँहरूको धारणा हुन्छ नि, त्यो चाहिँ हुँदै होइन। किन यो एडिक्सन भनेको एउटा डिजिज हो। कोही पनि म एडिक्सनमा पर्छु भनेर परेको होइन। म चाहिँ अब त्यस्तै खालको इन्फ्लुएन्स भयो, यो त्यस्तै खालको म आफ्नो क्यारेक्टर डिफेक्ट्सहरू भयो, यो कुराको मलाई अवेरनेस नभएको कारणले नै म एडिक्सनमा परेको हो। म चाहिँ आफ्नो एडिक्सनको कारणले आएको थिएँ। एडिक्सनको कारणले चाहिँ अब मैले आफ्नो घरमा, सोसाइटीमा हुन्छ नि, जुन समाजमा एउटा एकदम गलत पात्रको रूपमा उभिएको थिएँ। जे होस्, मैले 5 महिना अगाडिको म र अहिलेको ममा चाहिँ म हुन्छ नि आफैलाई नै यसो एनालाइज गर्दा धेरै नै डिफ्रेन्स पाइसकेको छु।
लागु औषध दुर्व्यसनी तथा अन्य कुलतबाट ग्रसित भएर अधिकांश युवाहरू नयाँ जीवनका लागि सुधार केन्द्रमा पुग्ने गरेका छन्। साथीभाइसँगको गलत संगत, बेरोजगारी समस्या र उच्च आकांक्षाका कारण पनि युवा पुस्ता लागु औषधमा फस्ने गरेका छन्। घर परिवारबाट राम्रो व्यवहार नहुँदा, परिवारबीच खुलेर कुरा नहुँदा र अभिभावकले किशोर किशोरीसँग समय नबिताउँदा पनि कुलतमा फस्नेहरू बढिरहेका छन्।
अहिले हाम्रो सोसाइटीमा एउटा परिवार र बच्चाहरूसँग कुरा नहुने, तालमेल नमिल्ने, एकअर्कासँग गफ नहुने, कम्युनिकेसन नहुने, त्यो कारणले बच्चा एक्लै एक्लै हुँदै जाने, एक्लै भइसकेपछि उसले आफै जस्तो अरू एक्लो बच्चाहरू खोज्ने, अनि उहाँहरूको सङ्गतले चाहिँ यो कुरा बढिरहेको छ। र अर्को एकदमै स्ट्रङ कुरा भनेको चाहिँ ड्रग माफिया। ड्रग माफियाको एकदमै स्ट्रङ नेटवर्कहरू छ है। किनभने हामी बचाउन खोज्ने मान्छेहरू, हामीसँग बजेट छैन, हामीसँग पैसा छैन, हामीसँग त्यो अनुसारको फन्डिङ छैन, तर ड्रग बेच्ने मान्छेहरू, माफियाहरूले चाहिँ एकदमै ठुलो रोल खेलेको छ। यो हाई प्रोफाइल स्कुलहरूलाई टार्गेट गराउने, एक्लो बच्चाहरू जो छ जसको बुवा आमा विदेशमा छ उनीहरूलाई टार्गेट गराउने।
लागु औषधको कुलतमा अहिलेको पुस्ता फस्नुको कारण बेरोजगारी पनि रहेको छ। देशमा दिन प्रतिदिन बेरोजगारीको समस्या बढ्दो छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार नेपालको करिब 3 करोड जनसंख्याको 1,22,78,113 जना युवा वर्ग छन्। आर्थिक वर्ष 2079-80 मा करिब 8 लाख युवा विदेशीको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। गृह मन्त्रालयको लागु औषध प्रयोगकर्ताहरूको सर्वेक्षण 2076 अनुसार 39.7% बेरोजगार युवा लागु औषध दुर्व्यसनीमा फसेका छन्। 2076 को सर्वेक्षण अनुसार देशभर 1,30,424 लागु औषध प्रयोगकर्ता रहेका छन्। सरकारले प्रत्येक 5 वर्षमा लागु औषध प्रयोगकर्ताहरूको सर्वेक्षण गर्ने गरेको छ। अब भने यसै वर्ष सर्वेक्षण गर्ने गृह मन्त्रालयको तयारी छ। यद्यपि वर्तमान परिप्रेक्ष्यमा करिब 11% को हाराहारीमा दुर्व्यसनी बढेको मन्त्रालयको अनुमान छ। नेपालमा लागु औषध प्रयोगकर्ता वृद्धि मात्र नभई ओसार पसारमा पनि उल्लेख्य वृद्धि भएको नेपाल प्रहरी अन्तर्गतको लागु औषध नियन्त्रण ब्युरोको तथ्याङ्क छ। नेपालका सीमा नाका तथा विमानस्थलबाट पछिल्लो 10 वर्षमा अर्थात् सन् 2014 देखि 2024 जुलाईसम्मको अवधिमा अत्यधिक मात्रामा गाँजा, चरेस, कोकिन, हेरोइन, अफिम लगायतका लागु औषध बरामद गरिएको छ। यस्तै 10 वर्षमा लागु पदार्थ सहित 48,997 जना पक्राउ परेका छन्। यो तथ्याङ्कले पनि पुष्टि गर्दछ कि नेपाल पछिल्लो समय लागु औषध ओसार पसारको प्रमुख ट्रान्जिट पोइन्ट बन्ने गरेको छ।
अहिलेसम्म त हामीले कस्तो भने यो जुन ट्रान्जिटको रूपमा ड्रग्सको ठुलो कार्टेलिङ हामी कहाँ आफैमा त्यो डेभलप भइसकेको अवस्था हामीले देखेको छैन, जुन ड्रगको एउटा सिन्डिकेट हुन्छ त्यो लेभलको। किनभने यहाँ अहिलेसम्म हामीले देख्दा के देख्छौँ भन्दाखेरि क्यारियरहरू आइपुग्छन् यहाँ र त्यसपछि हाम्रा नेपालीहरू युज नभइकन अन्यकै क्यारियर थ्रुबाटै यहाँबाट एक्जिट पनि भएर इन्ट्री र एक्जिट दुइटै अवस्थामा छ। त्यसले गर्दा त्यो लेभलकोहरूमा हामी कम छ। अब हाम्रैमा प्रोडक्सन हुने जुनहरू छन् त्यसमा मान्छेहरू इन्गेज छन्। अब केही लेभलको जस्तो गाँजा चरेसहरू यहाँबाट बाहिर पठाउनेमा अथवा ऊहरू पठाउनेमा त्यसका केही मान्छेहरू इन्गेज छन्।
लागु औषध ओसार पसार र प्रयोगकर्ताको बढ्दो ग्राफले नेपालमा गम्भीर समस्याको रूप त देखाएको छ नै, यसले आपराधिक घटना पनि बढाएको छ। नेपालमा भएका लागु औषध प्रयोगकर्तालाई सुधारको बाटोमा ल्याउन सरकारी स्तरमा नेपाल प्रहरीको असरा सुधार केन्द्र मात्रै रहेको छ। केही निजी स्तरमा सञ्चालनमा रहेका सुधार केन्द्रमा पनि सबैको पहुँच भने छैन। प्रहरीका अनुसार बेरोजगारीका कारण पनि युवावर्ग लागु औषध ओसार पसार र प्रयोगतर्फ लाग्ने गरेका छन्। स्वदेशमै रोजगारीको अवसरहरू प्रदान गर्न सकिए कुलतमा फस्ने समस्या हल हुने देखिन्छ। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ।
आफू गुमनाम रहेर पनि नेपाली समाजका लागि सन्देशमूलक गीत पस्केर सबैको मन जित्दै आएकी विष्णु माझीको गीतसँगै नेपाली समाज तीजको रमझममा प्रवेश गरेको छ। कहाँ छिन्, कसरी बसेकी होलिन्, सहानुभूतिका दर्जनौ प्रश्न विष्णु माझीप्रति यो समाजले उठाउँदै आए पनि यो प्रश्नलाई अनुत्तरित नै राख्दै उनैको गीतमा यो समाज लट्ठ पर्ने गरेको छ। त्यसका लागि भनेर धमाधम होटल र पार्टी प्यालेसहरूमा बुकिङ सुरु हुँदा आर्थिक क्षेत्र पनि थोर बहुत चलायमान बन्ने अनुमान गरिएको छ।
लोकप्रिय गायिका विष्णु माझीको यो गीत ल्याएसँगै उनले तीज लागेको संकेत दिइसकेकी छन्। हरेक वर्ष तीजको रौनक सुरु भएसँगै विष्णु माझीको गीतको पनि दर्शक श्रोता उत्तिकै पर्खाइमा रहन्छन्। यस वर्ष पनि दर्शकको पर्खाइको घडी सकिएको छ। यसपालि तीज आउनुभन्दा करिब 13 दिन अगाडि विष्णु माझीको आवाजमा आइन आमा यो तीजमा बोलको निकै मार्मिक गीत रिलिज भएको छ। यस पटकको तीजमा पनि दर खाने कार्यक्रमका लागि होटल, पार्टी प्यालेस बुकिङ गर्ने क्रम पनि सुरु भएको छ। मुलुकको पछिल्लो आर्थिक अवस्थाका कारण करिब करिब खाली रहने गरेका पार्टी प्यालेसहरूमा यति बेला भीडभाड देखिन थालेको छ। केही व्यवसायीहरू पनि उत्साहित देखिएका छन्।
बुकिङहरू पनि भइरहेछ। हिजो पनि हाम्रो एउटा प्रोग्राम भयो, दुईवटा प्रोग्राम भयो, तल एउटा माथि एउटा, दुईवटा हल छ। अब राम्रो भइरहेछ, राम्रै छ, मान्छेले राम्रै गरे भनिरहेछन्, तारिफै गरिरहेछ। ठाउँ भ्यूहरू, एयरपोर्ट सिनहरू देखिने राम्रो देखिने राम्रो भनिरहेछ।
तीजको उमङ्गसँगै केही व्यवसायीहरू उत्साहित देखिए पनि केहीले भने अघिल्ला वर्षहरूमा जस्तो खासै रौनक नभएको बताएका छन्। अघिल्ला वर्षहरूमा 1.5 महिनादेखि नै बुकिङ सुरु हुने गरेकामा यसपटक भने ढिला मात्र दरको कार्यक्रम सुरु भएको उनीहरूको भनाइ छ।
तपाईँको यस्तो छ, अब पहिलाको कम्पेरिजनमा हेर्ने हो भने चाहिँ योपालि अलिक कमै छ होइन। तिजको रौनक चाहिँ सुरु भइसकेको छ। अब हाम्रोमा चाहिँ तपाईँको अलिअलि प्रोग्राम पनि भइसकेको छ। अब केही प्रोग्रामहरू चाहिँ अब बाँकी छ भनौँ न, लगभग केही नभए पनि तपाईँको 15-20 वटा जति त्यो चाहिँ अब बाँकी नै छ। तर पहिलाको जस्तो त्यति रौनक पनि छैन, त्यस्तो मास पनि छैन।
नेपाली हिन्दू नारीले विशेष महत्वका साथ मनाउने तीज पर्वले पछिल्लो वर्षहरूमा हरेक समुदायका महिलाहरूलाई पनि आकर्षित गर्न थालेको छ। विभिन्न संघ संस्थाहरूले पनि विशेष रूपमा तीजको कार्यक्रम आयोजना गर्ने गरेका छन्। नेपालीहरू पुगेको हरेक देशमा अहिले तीज गीत गुन्जनु सामान्य भइसकेको छ। तर माइतीको आँगनमा मनाइने तीज होटल तथा पार्टी प्यालेसमा पुर्याएको भन्दै आलोचना पनि नभएका होइनन्। तीज भड्किलो भई हुने खाने र हुँदा खाने बीचमा यसले दूरी बढाउँदै लगेको भनेर विरोध समेत हुने गरेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभा अन्तर्गतको लेखा समिति बैठकमा डेडिकेटेड र ट्रङ्क लाइन महसुल बक्यौता उठाउने बारे आरोप प्रत्यारोप भएको छ। महसुल नउठाउनुमा अघिल्लो सरकार दोषी रहेको भन्दै कंग्रेस र एमाले सांसदहरूले पूर्व प्रधानमन्त्री प्रचण्ड र ऊर्जा मन्त्री शक्ति बस्नेतसँग सोधपुछ गर्नुपर्ने बताएका थिए। तर माओवादी सांसदहरूले प्रतिवाद गरेपछि समितिको बैठकले कुनै निर्णय लिन सकेन।
हेलो सभापतिजी, अख्तियार भए सजिलो
गर्न अख्तियार त
के अहिले सत्ता पक्ष भएर बच्यो टेरामक्स?
यस्ता कुतर्क नगर्नु, जनता जान्ने छ अहिले। तपाईँले अख्तियार अदालत पठाएर फेरि 10 वर्ष लाएर यो विद्युत बकौता चाहिँ रोक्ने बिचौलिया मैत्री निर्णय गर्न खोज्दै हुनुहुन्छ तपाईँ, बिचौलिया व्यवसायिक मैत्री।
कुरै त्यही हो, हो बुझियो त कुरा, होइन कुरा त बुझियो त, मैले मात्रै होइन दुनियाँले बुझिरहेको छ।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिमा डेडिकेटेड र ट्रङ्कलाइन महसुल विवादलाई लिएर सांसदहरूबीच चर्काचर्की भएको छ। बैठकलाई सम्बोधन गर्दै एमालेका सचिव योगेश भट्टराईले महालेखा परीक्षकको प्रतिवेदनमा विद्युत प्राधिकरणले उद्योगीसँग उठाउनु पर्ने भनी उल्लेखित करिब 16 अर्ब रुपियाँ छुट दिने निर्णय गरेकोमा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र पूर्व ऊर्जा मन्त्री शक्ति बस्नेतसँग सोधपुछ गर्न माग गरे। भट्टराईले 2080 वैशाख 27 गते एकै मितिमा दुईवटा निर्णय विद्युत प्राधिकरणमा पठाएको बारे पूर्व सरकारले जवाफ दिनुपर्ने बताए। तत्कालीन सरकारले मन्त्री परिषदबाट निर्णय गरेर डेडिकेटेड र ट्रङ्कलाइन महसुल छुट दिने निर्णय तथा 8 अर्ब मात्र उठाउन विद्युत प्राधिकरणलाई पत्राचार गरेको थियो। महालेखाले बेरुजु देखाएकोमा छलफल गर्ने र निर्णय गर्ने अधिकार लेखा समितिलाई मात्र रहेको भन्दै भट्टराईले पूर्व सरकारले गरेको निर्णयबारे सोधपुछ गर्नुपर्नेमा जोड दिएका हुन्।
लेखा समितिको त्यो बेलाको रिपोर्टमा पनि यो सङ्केत गरेको छ। त्यसरी हेलचेक्रे गर्ने, नउठाउने, राजस्वलाई तलमाथि गर्ने नियत भएका कर्मचारीहरूको कमजोरीलाई अध्ययन गरी ती कर्मचारीहरूबाट मासिक पारिश्रमिकको 10%बाट असुल गर्यो। किन भएन अहिलेसम्म? नेपाल विद्युत प्राधिकरणको मुख्य नेतृत्वले यो काम किन गर्यो? गर्यो? यो समितिले त निर्देशन दिएको छ, हैन? नेतृत्वलाई पनि निर्देशन दिएको छ नि त। कमजोरीहरू कहाँ भए त्यसको छानबिन गरेर चाहिँ यहाँ रिपोर्ट ल्याऊ भनेको छ नि, आजसम्म किन ल्याएन? यो पनि त सोध्नु पर्यो हामीले।
एमालेको मागप्रति समर्थन जनाउँदै काङ्ग्रेस सांसद दीपक गिरीले पनि महालेखा परीक्षकको प्रतिवेदन विपरीत तत्कालीन सरकारले विद्युत महसुल उठाउने बारे प्राधिकरणलाई निर्णय गरेर पठाएका दुई पत्रबारे छानबिन हुनुपर्ने बताए।
उनले भाइरल बन्नका लागि समितिमा गलत कुरा गर्न नहुने भन्दै यथार्थ विषय सार्वजनिक गर्नुपर्नेमा जोड दिए।
त्यो उपसमितिले यो गर, यसरी पैसा पनि बुझ्नुपर्छ र केही त्रुटि भएको छ के अरे अख्तियारलाई पनि निर्देश गरेका छ। तथापि पनि किन इलुजन हुन्छ त, यो किन विवाद हुन्छ? हिजो मैले भने नि त, मिडियाले यति यसरी सोधे सबैलाई भन्थे उपयोग गरेको पैसा दिनुपर्छ, कुरै छैन, कोही बदमासी केही तलमाथि गरे खास बिलको दिनु पर्यो टिओडी। अब हेर्नुहोस्, यसलाई त म एकदम पपुलर हुनलाई जे बोलेर हुँदैन, टिओडीको बिल ल्याऊ भने जस्तो लाग्छ है मलाई। यहाँ हामीले माग गरेको टिओडीको बिल हो, यो टिओडीको बिल माग गर्यो। अब हामीले त देखाएको त छैन, मैले कहाँ एक ट्रकै बिल आयो अरे, किन एक ट्रक आउनु उचित बिल आयो भएको?
काङ्ग्रेस र एमालेका सांसदहरूले अघिल्लो सरकारले नै विद्युत बक्यौतामा छुट दिने निर्णय गरे पनि अहिलेको सरकारलाई आरोप लगाएको भन्दै र्याखर्याख्ती पारेपछि माओवादी सांसदहरूलाई प्रतिवाद गर्न समेत हम्मे हम्मे परेको थियो। उनीहरूले 45वटा सार्वजनिक संस्थानमध्ये नाफामा गएको विद्युत प्राधिकरणलाई नै वर्तमान सरकारले टार्गेटमा पारेको भन्दै असन्तुष्टि पोख्दै पूर्व सरकारको बचाउ गरेका थिए।
बक्यौता चाहिँ महसुलहरू उठाउने महालेखाको 61औं प्रतिवेदनमा पनि 21 अरब 88 करोड चाहिँ बक्यौता असुल पर गर्ने भन्ने चाहिँ देखिन्छ। विगतको निर्णयको कारण किन भएन भनेर विद्युत प्राधिकरणलाई हामीले सोध्न सक्छौँ संस्थागत हिसाबले। भले यो बिचमा 3वटा एमडी देखिया छन्, एउटा कुनै एमडीसँग लक्षित भएर आक्रमण गर्न आवश्यक पनि छैन। संस्थासँग हामीले निर्णय कारण किन भएन, बक्यौता किन उठेन, होइन असुल पर किन भएन भनेर सोध्न सकिन्छ, सरकार निर्देशन दिन सकिन्छ। त्योभन्दा बाहेक फेरि छलफल गर्ने भनेको यो अहिलेको चाहिँ संसदीय अभ्यासलाई अस्वीकार गर्ने भएकै नाताले गर्दा यो छलफलमा प्रवेश नगर्नको निम्ति म मान्य सभापतिज्यूलाई आग्रह गर्छु।
सांसदहरू आरोप प्रत्यारोपमा उत्रिएपछि बक्यौता विवादबारे समितिले कुनै निर्णय गर्न सकेन। समितिले निर्णय गर्ने भन्दै 6 बुँदा तयार पारे पनि पूर्व ऊर्जा मन्त्री शक्ति बस्नेतसँग बयान लिने, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कारबाही गर्नेदेखि अख्तियारमा लेखी पठाउने सम्मका कुरामा असहमति राखेर माओवादी सांसदले विरोध जनाएपछि समिति अनिर्णित बनेको हो।
अब आर्थिक समाचार। भारतीय चेम्बर अफ कमर्सद्वारा भारतको नयाँ दिल्लीमा आयोजित दोस्रो इमर्जिङ एसिया ब्याङ्किङ कन्क्लेभ अवार्डमा गरिमा विकास ब्याङ्क लिमिटेड सम्पत्ति गुणस्तरमा सर्वश्रेष्ठ ब्याङ्क घोषणा भएको छ। उक्त प्रतिस्पर्धामा बिमस्टेक देशहरू नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, भुटान र म्यानमारका ब्याङ्क तथा वित्तीय संस्थाहरूको सहभागिता रहेको थियो। कर्जा तथा अन्य लगानीको गुणस्तर उत्कृष्ट रहेका ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्राप्त गर्ने उक्त अवार्ड गरिमाले प्राप्त गरेको हो। गरिमा विकास ब्याङ्कले प्रवाह गर्ने कर्जा तथा अन्य लगानीको गुणस्तर उत्कृष्ट रहेको भन्दै अवार्ड दिएको हो। काठमाडौँको लाजिमपाटमा केन्द्रीय कार्यालय रहेको गरिमा विकास ब्याङ्क लिमिटेडले काठमाडौँ उपत्यकाभित्र 22 सहित देशभर 123 शाखा कार्यालय, एक एक्सटेन्सन काउन्टर र 50वटा एटिएम मार्फत ग्राहकहरूलाई सेवा प्रदान गर्दै आइरहेको छ। अब खेलकुद समाचार। घरेलु टोली नेपालले भुटानलाई हराउँदै साफ अन्डर-20 च्याम्पियनसिपको फाइनलमा स्थान पक्का गरेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा टाई ब्रेकरमा 4-1 को जित दर्ता गर्दै उपाधि भिडन्तमा स्थान बनाउन सफल रह्यो। निर्धारित 90 मिनेटको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरमा भएको थियो। पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। दोस्रो हाफमा भुटानले जेटसन दोर्जीको गोलमा अग्रता लियो, तर भुटान 10 खेलाडीमा झरे लगत्तै नेपालले निराजन धामीको गोलमा खेल बराबर गर्यो। टाई ब्रेकरको पहिलो प्रहारमा नेपालका लागि राम थापा र भुटानका जेटसन दोर्जेले गोल गरे। दोस्रो प्रहारमा अविनाश स्याङतानले गोल गर्दा जिग्मे नाङ्वेलेको प्रहार जियारत शेखले बचाए। सेमन्त थापाले तेस्रो प्रहारमा गोल गर्दा उग्वेन जिग्मेको प्रहार नियारतले नै बचाए। चौथो प्रहारमा जियारतले गोल गर्दै नेपाललाई फाइनलमा पुर्याए। 56औं मिनेटमा भुटानले अग्रता लिँदै घरेलु टोलीलाई स्तब्ध पार्यो। जेटसन दोर्जीले पेनाल्टी क्षेत्र बाहिरबाट गरेको हाफ भली सिधै गोल भयो। गोलरक्षक जियारत शेखले बल ठम्ब्याउन नसक्दा गोल भएको थियो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
सरकारको कामले लिन सकेन गति। साझा न्यूनतम कार्यक्रममा सहमति जुटाउन सकस राष्ट्रिय सरोकारका मुद्दामा दुई दल दुईतिर।
चीनले नियन्त्रित सीमाको दायरामा राखेर नेपालसँगको नाकामा गर्यो कडाई। कैलाश मानसरोवर दर्शन गर्न जानेलाई बीचबाटैबाट फर्काइयो। स्थानीय उत्पादन प्रवेशमा रोक।
युवा पुस्तामा लागू औषध दुर्व्यसन विकराल बन्दै 1,30,000 बढी कुलतमा। बेरोजगारी मुख्य कारण। 5 वर्षमा 1 अर्ब 73 करोड बढी मूल्यको कोकेन बरामद।
लेबनानी सशस्त्र समूह हिजबुल्लाहसँग इजरायलको टकरावले लियो उग्र रूप। 48 घण्टाका लागि सङ्कटकाल लगाउनु पर्ने इजरायलको बाध्यता।
र भुटानलाई हराउँदै नेपाल साफ अन्डर 20 च्याम्पियनसिपको फाइनलमा नेपालको जितमा गोलकिपर जियारतले बचाए 2 पेनल्टी।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।